25 वर्ष अघि ठिक आज फागुन 7 गते प्रजातन्त्र दिवसकै दिन कान्तिपुर पब्लिकेसन्सले आफ्नो यात्रा प्रारम्भ गरेको थियो। त्यो पहिलो दिन अनि त्यो पहिलो अङ्कको व्यग्र प्रतीक्षा। एउटा बाबुआमालाई नवजात शिशुको पर्खाई भन्दा कम थिएन त्यो पल। थोरै कर्मचारी, सीमित स्रोत साधन अनि सत्य र निडरताको आडमा सुरु गरिएको कान्तिपुर र the Kathmandu post पाठकहरूबाट कम समयमै प्राप्त अपनत्व देशको निजी क्षेत्रको पहिलो ब्रडसिट इमेजिनेसनको सफलता बन्न पुग्यो। त्यो कागज हाम्रो, तर प्रतिबिम्ब समाजको थियो। मसी हाम्रो, तर वास्तविक, निर्भीक अनि सटीक प्रतिक्रिया, विचार एवं अभिव्यक्ति समाजको थियो। त्यो छापा मात्र थिएन, एउटा कडा परिश्रम र सूचनाको अधिकारमा हरेकको पहुँचको सपना थियो, जसको व्यग्र प्रतीक्षामा नेपाली समाज थियो। सत्यको साथ र जनताको विश्वास बोकी हामी अघि बढ्दै गयौँ। अविच्छिन्न र अविचलित हाम्रो यात्रामा बाधा व्यवधान नभएका होइनन्। भूमिगत माओवादी नेता डाक्टर बाबुराम भट्टराईको लेख छापे बापत हाम्रा प्रकाशक र सम्पादकलाई पक्राउ गरी निरुत्साहित गर्ने अभियान प्रजातान्त्रिक सरकारले भित्र्यायो। देशमा तानाशाही शासन चलिरहेको बेला हामीलाई ठूलो बाधा ठानियो। अनियन्त्रित भिडले कान्तिपुर पब्लिकेसन्समा सुनियोजित हमला गर्यो। 2061 भदौ 16 को त्यो कालो दिनको पनि हामीले सामना गर्यौं। जनजनको अपार विश्वासकै प्रतिफल मान्नुपर्छ। 62-63 को आन्दोलनमा हामीले लोकतन्त्रका पक्षमा मिसन पत्रकारिता गर्नु पर्यो। यही पक्षधरताका कारण कान्तिपुरले 2062-63 सालको आन्दोलनमा आठौं दलको संज्ञा समेत पायो। स्वतन्त्रताको पहरेदार कान्तिपुर पब्लिकेसन्स आज कागजमा जीवन्त अक्षरका रूपमा देशभर तथा वर्ल्ड वाइड वेब मार्फत संसारभरका नेपालीहरूका लागि समाचारको पर्याय नै बनेको छ। 2052 देखि फरक स्वाद र आकारमा राजनीतिक विश्लेषण, विचार, खोजी र मनोरञ्जनलाई प्राथमिकतामा राखी विभिन्न प्रकाशन सुरु गरेका थियौँ। कान्तिपुर पब्लिकेसन्स छापामा मात्र सीमित नभई रेडियो, टेलिभिजन र अनलाइन सबै माध्यमबाट त्यो खोजलाई पूर्णता दिने प्रयास जारी राखेका छौँ। पाठकको विश्वासलाई थप दह्रो बनाउन 4 छापाखानाबाट 7 प्रदेशमा एकै पटक प्रकाशन गरी नयाँ सूर्योदयसँगै मेचीदेखि महाकालीसम्मका नेपालीहरूका घर घरमा पुग्न हामी सफल भएका छौँ। आज हामी 25 वसन्त पार गरिरहँदा हाम्रो परिपक्वताको हामीप्रतिको विश्वास श्रेय हाम्रा पाठक, हाम्रा ग्राहक, हाम्रा विज्ञापनदाता एवं शुभचिन्तकहरूलाई दिन चाहन्छौँ। यो निडर, यो अचल अटल स्वतन्त्रताको पहरेदार कान्तिपुर पब्लिकेसन्सलाई यो उचाइमा पुर्याउनुहुने कर्मठ कर्मचारी यो सफलताको मुख्य भागीदार हुन्।